एउटा व्यक्ति रवि लामिछानेसँग मात्रै जोडिएको विषय होइन।
चाह्यो भने यो सरकारले निकाल्न सक्छ तपाईँको धारणा?
सक्छ, सक्नु नै पर्छ। कुलमान घिसिङले केही समय अगाडि एउटा टेलिभिजनमा दिएको इन्टरभ्यू तपाईँले हेर्नुभयो होला होइन, त्यहाँ एउटा क्लिप्स भाइरल पनि बनेको छ कि रवि लामिछानेमाथि प्रतिशोध साधिएको अन्याय भएको हो भनेर उहाँले भन्नुभएको छ।
हजुर।
रवि लामिछाने आज जेलमा हुनुहुन्छ, उहाँमाथि अन्याय भयो भन्ने कुरामा नि दुई मात्र होइन, किन अन्याय भयो भनेर मैले जवाफ दिन जरुरी पनि छैन। पुस्तान्तरणको लडाइँमा रवि लामिछाने जेलमा हुन् भन्ने कुरा दुई मात्र होइन। कुनै समय गणेशमान सिंह जेलबाट भागे, जेलबाट भगाइयो भनेर भन्ने कुरा आखिर तपाईँ त्यसलाई अर्को पाटोबाट हेर्नुहुन्छ भने त्यो भागेको कुरा थियो नि त, तर त्यसलाई सगर्व रूपमा हेर्दाखेरि गणेशमान सिंह जेलबाट त्यतिखेर भागे भनेर भन्यो। कुनै समय जेनजी मुभमेन्ट भयो, रवि लामिछाने यही जेलबाट उहाँलाई बाहिर निकालियो। निकालिएको कुरामा अब दुई मात्र होइन, निकालियो कि निस्किनु भयो कि भाग्नुभयो कि भन्ने कुरामा त अब दुई मात्र होइन, उहाँलाई निकालिएको थियो भन्ने कुरा त क्लियर छ। यहाँबाट उहाँ 1 किलोमिटर परतिरपट्टि मन्त्री क्वार्टर छन्, त्यहाँबाट हेलिकप्टरमा भाग्दै थिए, रवि दाईलाई यहाँबाट लगेर भिडमा हालिँदै थियो भनेपछि फरक त यहीँनिर छँदै थियो होइन। अहिले यो पनि इतिहास हो। मैले यस अर्थ भन्न खोजेको गणेशमान सिंहलाई एउटा जेलको कुरालाई हामी इतिहास मान्छौँ भनेदेखि रवि लामिछाने आज जेलमा हुनुहुन्छ, उहाँमाथि अन्याय भयो भन्ने कुरामा नि दुई मात्र होइन, किन अन्याय भयो भनेर मैले जवाफ दिन जरुरी पनि छैन। त्यो धेरै कुरा मैले धेरै पटक लेखी पनि सकेको छु, बोलिराखेकै कुरा पनि रह्यो, यो धेरैलाई भनिराख्न जरुरी रहेन। मात्रै कुरा के हो भने आज रवि लामिछाने जेलमा हुनु भनेको नि यो इतिहास चाहिँ हो। तपाईँ हामीले मान्नै पर्छ कि एउटा पुस्तान्तरणको लडाइँमा रवि लामिछाने जेलमा हुन् भन्ने कुरा दुई मात्र होइन। अब यो पुस्तान्तरणको लडाइँ सकिसकेपछि रवि लामिछाने भोलि राम्रो तपाईँले बाहिर आउने अवस्था बनिसकिसकेपछि रवि लामिछानेले एउटा नाम चाहिँ यहाँबाट लेखिएको छ भने तपाईँ हामीले बुझ्न जरुरी छ। र
बाहिर आउने अवस्था सिर्जना हुन सक्छ?
तपाईँ अहिलेको पावरफुल मन्त्री कुलमान घिसिङले केही समय अगाडि एउटा टेलिभिजनमा दिएको इन्टरभ्यू तपाईँले हेर्नुभयो होला होइन, त्यहाँ एउटा क्लिप्स भाइरल पनि बनेको छ कि रवि लामिछानेमाथि प्रतिशोध साधिएको अन्याय भएको हो भनेर उहाँले भन्नुभएको छ।
हजुर।
40 लाख जनताले हस्ताक्षर मार्फत भनिसकेका छन्। अब न्यायालयले भन्न बाँकी रह्यो होइन। अब सम्मानित अदालतप्रति सम्मान छ, तर दलगत कोटाबाट गएका न्यायाधीशहरूप्रति त प्रश्न त जरुर उठेका छन्, त्यो अर्को कुरा हो। त्यस कारणले गर्दाखेरि अब रवि लामिछाने बाहिर निस्किने ननिस्किने भन्ने कुरा भनेको पहिला राजनीतिक तवरबाट उहाँलाई उहाँमाथि राखिएको प्रतिशोधलाई करेक्सन गर्ने कि नगर्ने भन्ने प्रश्न हो। बालवाला मन्त्रीलाई लाग्छ कि अन्याय भएको छ रवि लामिछानेमाथि भन्ने लाग्छ भनेदेखि मन्त्री परिषदबाट निर्णय गरेर रवि लामिछानेको केस अगाडि बढाइएको हो भनेदेखि राजनीतिक तवरबाटै रवि लामिछानेलाई न्याय दिने कि नदिने एउटा प्रश्न त त्यहाँ छँदैछ त। सुशीला कार्की प्रधानमन्त्री हुनुहुन्छ अहिले, उहाँले अगाडि नै भनेका कुराहरू पनि छँदैछन्। त्यस कारणले अब नियत नराखिकन रवि लामिछानेलाई जेलभित्र राखेर यहाँभित्र बार्गेनिङ गरेर अनि त्यसपछि हामी बाहिर निकालौँ भन्ने टाइपले चाहिँ निकाल्ने कि ननिकाल्ने भनेर सोचेर गर्ने हो भने त्यो चाहिँ रवि लामिछानेमाथिको अन्याय हुँदैन कि सिङ्गो देशमाथि अन्याय गरेको हुन्छ। त्यो चाहिँ त्यो चिजले चाहिँ एउटा व्यक्ति रवि लामिछानेसँग मात्रै जोडिएको विषय होइन।
चाह्यो भने यो सरकारले निकाल्न सक्छ तपाईँको धारणा?
सक्छ, सक्नु नै पर्छ। किनभने हिजोको सरकारले प्रतिशोध राखेको हो भन्ने कुरा क्लियर छ नि होइन र? छ भनेदेखि किन नसक्ने?
आँट राख्छ।
हिजोको दिनमा तपाईँ आज तपाईँ हामी भनौँ न, आज प्रधानमन्त्री आजको सरकारलाई संविधानको कुनै धारा कुनै उसले चिन्छ चिन्दैन नि। एउटा मुभमेन्ट मार्फत बनेको सरकार हो, आन्दोलनले पनि सरकार बन्छ, एउटा जगमा आन्दोलनको जगमा बनेको सरकार हो। हिजो ओली सरकारले गरेको व्यथितिको चाङमा उभिएर आन्दोलन भयो, आन्दोलनपछि आज यो सफलता प्राप्त भयो, सुशीला कार्कीको सरकार बन्यो भनेदेखि हिजो उसले गरेको रविमाथि गरेको अन्याय पनि त अन्याय हो नि त, त्यो पनि त करेक्सन गर्न सक्नु पऱ्यो नि
होइन, न्यायालयमा विचाराधीन छ भनेर सरकार पन्छिने अवस्थामा छ नि त। अहिलेसम्म 2 महिना भइसक्यो, केही पनि रविको बारेमा कुनै पनि धारणा सरकारले बनाएको छैन।
होइन। न्यायालयले त त्यसो भए त पहिला पनि त फैसला गरिरहेको थियो, सबै कुरालाई जायज भन्न सक्नु पर्थ्यो नि त। त्यसो भए विगतमा गरेको कुरा चाहिँ न्यायालयमाथि कतिपय प्रश्न उठ्ने, आज चाहिँ नउठ्ने भन्ने हुन्छ र त्यो ठिक छ। अदालतबाट गर्ने प्रक्रिया विधिको शासनमा न्यायको शासनमा त्यो कुराहरू हुन सक्छन्, तर आजको दिनमा के हो भने रविमाथि गरेको चाहिँ न्यायको लडाइँ हो कि वास्तवमै प्रतिशोधको लडाइँ लडिराखेको रवि लामिछानेले चाहिँ अन्याय, उसलाई अन्याय परेको हो या राजनीतिक लडाइँ हो भन्ने कुरा चाहिँ क्लियर हुनुपर्छ, छुट्टिनुपर्छ।
अब तपाईँ यहाँ भेट्न आउनुको अर्थले राजीब खत्री र भोजराज थापा निर्वाचनमा रासोपाबाटै होमिँदै हुनुहुन्छ हो?
त्यो ठ्याक्कै फिक्स भइसकेको छैन, तर ढिलो चाँडो त्यो निर्वाचनमै नभनौँ, रासोपासँगको सम्बन्ध नहोला भन्न सकिँदैन। किन भन्नुहुन्छ भने म पहिलादेखि नै म 34-35 वर्षदेखि यो देशमा शासन गरिरहेका दलहरूसँग भन्दा पनि नयाँ सम्भावनाहरूसँग नजिक छु। त्यो बालेन हर्कहरूको कुरा किन नहोस्, गोपी हमालका कुरा किन नहुन्, या रवि लामिछानेको रासपासँग किन नहोस्, म काहीँ न काहीँ उहाँहरूसँगको सद्भाव मेरो पोजिटिभ नै छ जहिले पनि।
तर आसन्नै निर्वाचनमा मान्छेले खोजिरहेका छन् नि त तपाईँहरूलाई, जनभावना पनि त हेर्नुपर्ने होला नि त।
ठिक छ। अब त्यो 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 विषय चाहिँ यस्तो हुन्छ, कतिपय कुरा के हुन्छ भने म त एउटा अझै पनि पत्रकारितामै छु, तर पार्टीमा लामो समयदेखि काम गर्ने मान्छेहरू हुनुहुन्छ जो भुइँमा बसेर काम गरिरहनु भएको हुन्छ होइन। पहिला उहाँहरू हो, त्यसपछि पछि काहीँ ठाउँ रह्यो, काहीँ केही भयो भने यसरी जाउँ भन्ने अवस्था रह्यो भने सकिन्छ।
सघाउन पनि त उभिन सकिन्छ नि त।
मैले त्यही भएर अघि नै भनिसकेँ, सघाउने कुरा पनि हुनसक्छ।
सम्भावना जीवितै छ।
त्यो त जीवित त रहिहाल्छ, त्यो त रहन्छ।
अब राजीवजी, जस्तो कि तपाईँ यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीबाट निर्वाचन उठ्ने भन्दै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीबाट सक्रिय रूपमा राजनीति गर्ने सम्भावना चाहिँ के छ?
यदि
अब हुन त चुनाव उठ्ने भनेकै राजनीतिमै होमिने हो, अब पदाधिकारी नै भएर यसको सदस्य नै बनेर अगाडि बढ्ने योजना चाहिँ के छ हजुरको? त्यो पनि स्पष्ट पारिदिनु।
होइन, चुनावमै उठ्ने त्यो भन्ने किसिमको छैन, तर पार्टीसँग चाहिँ ढिलो चाँडो त्यो सम्भावना चाहिँ छ। किनभने म पनि एउटा राजनीतिक चेत राख्ने मान्छे परेँ र कुनै समय मेरो पत्रकारिता भन्दा नि राजनीति गर्नुपर्छ भनेरै म कलेज भर्ना हुँदा पनि मेरो सोच त्यही थियो, तर कता कता मलाई पत्रकारितातिरै म डोरिन पुगेँ। भोलि फेरि त्यो ट्र्याक चेन्ज नहोला भन्न सकिँदैन, त्यो ठाउँ छ।
पछिल्लो समय सञ्चारकर्ममा रहेका भोजराज थापा र राजीव खत्रीलाई चाहिँ रास्वपाले निर्वाचनको लागि अलग गरिसक्यो, दुईवटा निर्वाचनको सिट चाहिँ रिजर्भ भइसक्यो भन्ने चर्चा पनि भयो नि, अब यसमा के छ?
भोजराजजी त मभन्दा क्षमतावान मान्छे हो, योग्य मान्छे हो भोजराजजी। किनभने उहाँले समाजमा पुऱ्याएका योगदान, भुइँ मान्छेको लेभलमा, मैले भुइँ मान्छेको आवाज उठाएँ होला, तर भुइँ मान्छेको लेभलमा बसेर काम गर्ने मान्छे भोजराज थापा हो। त्यस कारणले गर्दा उहाँ योग्य हुनुहुन्छ, उहाँ आउनु पनि हुन्छ सम्भवतः। र उहाँले सोचेका कुरा अझ राजनीतिमा बसेर झन् पुरा गर्न सक्नुहुन्छ जस्तो लाग्छ।
यो विषयमा कुरा गर्दाखेरि रवि दाईले चाहिँ के भन्नुभयो? रवि सरले के भन्नुभयो यो विषयमा?
उहाँले तपाईँहरू जतिको मान्छे आउँदा राम्रो भन्नेबाटै कुरा गर्नुभयो। त्यही म आउँछु, ढिलो चाँडो कुरा हो, म आउँछु, म तपाईँहरूसँगै छु भने मैले।
राजीव सर, अन्तिममा मेरो जिज्ञासा के, जस्तो कि दुईवटा सिट त रिजर्भ भइसक्यो, यहाँको लागि चाहिँ कताबाट उठ्ने योजना
हजुर।
चुनाव क्षेत्र कता?
छ, चुनावी क्षेत्र कता तोकिएको छ, के छ, यो पनि स्पष्ट पारिदिनुहोस् आज।
होइन, म त होइन त्यो चुनावी होइन, कहाँबाट नै कहाँबाट उठ्ने भन्ने कुरा के पनि कुरा भएको छैन।
राजीव सर यो उठाइदिनु पर्यो आज।
हजुर।
हजुर, समानुपातिक त कहाँ समानुपातिकमा उठ्ने, समानुपातिक उठ्ने कुरा हुँदैन, त्यो चाहिँ हुँदैन। हामीले कम्तीमा उठ्यो भने नि प्रत्यक्ष नै कहीँबाट उठ्नु पर्ला, तर त्यो पनि अहिले योजना बनिसकेको विषय होइन, त्यो पनि फेरि क्लियर हो है, त्यो चाहिँ
यो विषयमा छलफल भएन त्यसो भए।
कुराकानी अगाडि बढिरहेको छ, छलफल भइरहेको छ।
भएन, त्यो विषयमा भएन। मात्रै कुरा के हो भने रवि दाईसँग मेरो भएको कुरा भनेको उहाँले अब तपाईँहरू जति मान्छे आउनुहोस् भन्ने उहाँहरूको कुरा रह्यो। अनि मैले पनि के भने म यो कुरामा सकारात्मक छु, ढिलो चाँडो कुरा मात्रै हो भन्ने कुरा रह्यो, यति हो है।
हस्, thank you.
हस्, धन्यवाद।
हस् हस्, धन्यवाद।
Thank you.